सहकारी ठगी सहित तीनवटा कसुरमा रासोपा सभापति लामिछाने सहित थप 31 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता। सम्पत्ति शुद्धिकरणमा मुद्दा लागेकाले लामिछानेको सांसद पद निलम्बन हुने। तीन विश्वविद्यालयमा भागबण्डाबाट उपकुलपति नियुक्त। प्रतिस्पर्धा सम्बन्धी कार्यविधिमा तजबिजमा दिने अङ्क बढी राखेर छनौट। नेपालबाट नर्सिङका जनशक्ति विदेशी क्रम रोकिएन। स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव हुन सक्ने चिन्ता। ताइवानका लागि सैन्य सहायताका लागि स्वीकृति दिने अमेरिकी कदमप्रति चीनको आपत्ति। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलसँग टोटेनहम पराजित। शीर्ष स्थानको लिभरपुललाई 4 अङ्कको अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
कास्की स्थित सूर्यदर्शन सहकारीको बचत हिनामिना प्रकरणमा पूरक अनुसन्धान सकिए लगत्तै सरकारी वकिलको कार्यालयले तीनवटा कसुरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व मन्त्री रवि लामिछाने सहित थप 31 जना विरुद्ध मुद्दा दायर गरेको छ। समग्रमा लामिछाने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक छविलाल जोशी सहित 63 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका फरक फरक कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको हो। एक सामग्री।
गत कार्तिक 2 गते काठमाडौँ स्थित राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्यालयबाट पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 5 दर्जन भन्दा बढी व्यक्तिमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर भएको छ। सो सहकारी ठगीमा यसअघि 19 जना विरुद्ध मुद्दा विचाराधीन रहेकोमा लामिछाने सहित थप 44 जना विरुद्ध मुद्दा दायर भएको हो। कास्की जिल्ला सरकारी वकिल कार्यालयकी सूचना अधिकारी शान्तिदेवी शर्माले पूरक अभियोग पत्र सहित 63 जना विरुद्ध मुद्दा दायर भएको जानकारी दिनुभयो।
पहिला चाहिँ यसभन्दा अगाडि चाहिँ सहकारी ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यो विचाराधीन छ। तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अहिले आज पेश गरिएको चाहिँ पूरक अभियोग पत्र हो। 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल।
सूर्यदर्शन सहकारीको बचत रकम अपचलनमा रासोपा सभापति लामिछाने विरुद्ध मात्रै 3 करोड 37 लाख रुपियाँको बिगो माग दाबी भएको छ भने झण्डै 28 करोड रुपियाँ गैरकानुनी रूपमा आर्जन गरेको आरोप लगाइएको छ। त्यस्तै जीबी राईमाथि 1 अर्ब 86 करोड 73 लाख 19,508 रुपियाँ बिगो दाबी गरिएको छ। अर्का प्रतिवादी छविलाल जोशीमाथि 74 करोड 34 लाख 71,055 रुपियाँ बिगो माग दाबी गरिएको सूचना अधिकारी शर्माले जानकारी दिनुभयो। त्यस्तै रामबहादुर खनालमाथि 14 करोड 30 लाख 91,911 रुपियाँ र लीला पछाइमाथि 24 करोड 67 लाख 7,034 रुपियाँ बिगो दाबी गरिएको छ। सम्पत्ति शुद्धिकरणमा उनीहरू 4 जना विरुद्ध मुद्दा दायर भएको सरकारी वकिल कार्यालयकी सूचना अधिकारी शर्माले जानकारी दिनुभयो।
मुद्दा त्यही हो, सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ है, अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। रामबहादुर खनाल, छविलाल जोशी, लीला पछ्याई र रवि लामिछानेको।
यसैबीच लामिछानेकी श्रीमती निकिता पौडेल सहित 5 जनालाई उनीहरूको केही सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। पद्मा बन्जाडे, रोचक जोशी, राधा पछाई र गीता पछाईको सम्पत्ति जफत गर्नुपर्ने माग दाबी गरिएको छ। कानूनका जानकारहरूका अनुसार कसुरमा संलग्न नभएको असम्बन्धित व्यक्तिको खाताबाट कसुरबाट आर्जन भएको सम्पत्ति भेटिएमा जफत गर्ने प्रयोजनका लागि भन्दै प्रतिवादी बनाउने व्यवस्था रहिआएको छ। कास्की प्रहरीले सहकारी ठगी सहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मामिलामा मुद्दा चलाउनु पर्ने सिफारिसहित अघिल्लो साता अनुसन्धान प्रतिवेदन बुझाएको थियो। यसअघि सहकारी ठगीबारे अनुसन्धान गर्न गठित संसदीय छानबिन समितिले सहकारीबाट गोर्खा मिडियामा भित्र्याइएको रकमको हकमा संस्थाका तत्कालीन प्रबन्ध निर्देशक लामिछाने समेत जिम्मेवार ठहर गर्दै कारवाहीको दायरामा ल्याउन सिफारिस गरेको थियो। लामिछानेले भने आफू सहकारी ठगी लगायत कसुरमा निर्दोष रहेको दावी गर्दै आउनु भएको छ। उहाँको पार्टी रासोपाले लामिछानेलाई हिरासतमा राखेर अनुसन्धान भइरहँदा राज्यले फसाउन खोजेको भन्दै केही दिनअघि आन्दोलन समेत गरेको थियो।
रासोपा सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा समेत अभियोग पत्र दर्ता भएपछि सांसद पद स्वतः निलम्बन हुने भएको छ। लामिछाने सांसदबाट निलम्बित भएपछि रासोपा संसदीय दलले पनि नयाँ नेता चुन्नुपर्नेछ। लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा पनि कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख देवराज घिमिरेलाई पठाइसकेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको दफा 27 उल्लेख गर्दै लामिछानेका विषयमा प्रहरीले सभामुखलाई पत्र पठाएको हो। लामिछानेले संसदको सूचना पार्टीमा टाँस्न निर्देशन दिए लगतै निलम्बन प्रक्रियाले औपचारिकता पाउनेछ। प्रतिनिधि सभा नियमावलीको नियम 248मा बैठक नचलेको अवस्थामा सभामुखले सचिवालयको सूचना पार्टीमा सूचना टाँस गर्न लगाउनु पर्ने प्रावधान छ। अहिले संसद अधिवेशन चलेको छैन। अभियोग पत्र दर्ता सम्बन्धी कास्की प्रहरीको पत्र हिजो ढिलो गरी प्राप्त भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। यसैबीच साई स्वागत सहकारीका पूर्व अध्यक्ष भरतमणि जङ्गम र पूर्व कोषाध्यक्ष लुमन दाहाल बचतकर्ताको रकम हिनामिना आरोपमा पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिकाको अध्ययन प्रतिवेदनका आधारमा अनुसन्धान थालेको जिल्ला प्रहरी परिसरले जङ्गम र दाहाललाई हिजो बिजुली बजारबाट पक्राउ गरेको हो। महानगरले गत मङ्सिर 18मा सबै सञ्चालक विरुद्ध थप अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई पत्राचार गरेको थियो। सहकारीमा पदाधिकारी हुँदा बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा अनुसन्धानका लागि जङ्गम र दाहाललाई पक्राउ गरिएको परिसरका प्रहरी उपरीक्षक एवं प्रवक्ता नवराज अधिकारीले बताउनुभयो। उहाँले भन्नुभयो, आइतबार नै अदालतबाट 5 दिनको म्याद लिएर उनीहरूमाथि अनुसन्धान सुरु गरिएको छ।
प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले नेपाल संस्कृत कृषि तथा वन विज्ञान र पोखरा विश्वविद्यालयमा उपकुलपति नियुक्त गर्नुभएको छ। सत्तारूढ कंग्रेस र एमाले बीच भागबण्डा गरेर नेपाल संस्कृत विश्वविद्यालयमा धनेश्वर नेपाल, कृषि तथा वन विज्ञानमा शारदा थपलिया र पोखरा विश्वविद्यालयमा वेदराज केसीलाई उपकुलपतिमा नियुक्त गरिएको हो। प्राध्यापक केसी र थपलिया एमाले तथा नेपाल कंग्रेस निकट प्राध्यापक हुनुहुन्छ। नवनियुक्त उपकुलपति केसी एमाले निकट नेपाल प्रगतिशील प्राध्यापक संगठन अध्यक्ष समेत हुनुहुन्छ। नेपाल भने प्रजातान्त्रिक प्राध्यापक संघ उपत्यका र संस्कृत विश्वविद्यालयका इकाइका पूर्व पदाधिकारी हुनुहुन्छ। थपलिया प्रधानमन्त्री ओलीको निर्वाचन क्षेत्रकी प्राध्यापक हुनुहुन्छ। उहाँ कृषि विश्वविद्यालयको रजिस्ट्रार हुनुहुन्थ्यो। कंग्रेस र एमालेबाट 4 विश्वविद्यालयमा दुई दुई उपकुलपति नियुक्त गर्ने सहमति अनुसार उनीहरूले नियुक्ति पाएको प्रजातान्त्रिक प्राध्यापक संघका एक प्राध्यापकले बताए। उनका अनुसार माघदेखि उपकुलपति रिक्त हुने काठमाडौँ विश्वविद्यालय पनि कंग्रेसको भागमा परेको छ। छनौट तथा सिफारिस समितिले सिफारिस गरेको सूचीबाट प्रधानमन्त्री एवं कुलपति ओलीले उपकुलपति नियुक्त गर्नुभएको हो। पोखरा विश्वविद्यालयमा शिक्षा मन्त्री तथा सहकुलपति विद्या भट्टराई, कृषि र संस्कृत विश्वविद्यालयमा राष्ट्रिय योजना आयोगकी शिक्षा हेर्ने सदस्य गीता कुमारी पौडेलको संयोजकत्वमा 3-3 सदस्य उपकुलपति छनौट तथा सिफारिस समिति गठन गरिएको थियो। उपकुलपतिको कार्यकाल 4 वर्षको हुन्छ। प्रतिस्पर्धाका आधारमा उपकुलपति नियुक्त गर्ने भन्दै कार्यविधि ल्याइए पनि सिफारिस समितिले तजबिजमा दिने अङ्क बढी राखिएको भन्दै आलोचना हुँदै आएको थियो। कृषि विश्वविद्यालयमा थपलियालाई उपकुलपति बनाउन अनुकूल हुने गरी समिति गठन गरिएको भन्दै विरोध भएको थियो। विश्वविद्यालय सभाका सदस्य नै रहेका प्राध्यापकलाई समितिमा राखेको पाइएपछि शिक्षा मन्त्रालयमा उजुरी परेको थियो। उजुरीपछि समिति पुनर्गठन गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
दक्ष जनशक्तिको विदेश पलायन नेपालमा अब नयाँ विषय रहेन। विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्ति आकर्षण रोजगारीका लागि विदेशिने गरेका छन्। यसै क्रममा नर्सिङ विषयका जनशक्ति वर्षेनी ठूलो मात्रामा बाहिरिने गरेका छन्। नेपालबाट नर्सिङ उत्तीर्ण भएपछि उनीहरूको पहिलो आकर्षण अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत सहितका विकसित मुलुक हुने गरेको छ। नर्सहरूको पलायनले स्वास्थ्य क्षेत्रमा जनशक्तिको अभाव अबको केही वर्षभित्रै देखिने चिन्ता व्यक्त भएका छन्।
स्वास्थ्य मन्त्रालय अन्तर्गतको नर्सिङ महाशाखाका अनुसार विदेशिने नर्सको संख्या बढ्दै गएको छ। हरेक वर्ष 1000 भन्दा बढी नर्स विदेशिने गरेका छन्। मन्त्रालयका अनुसार 2059 देखि 2081 को असोजसम्ममा 43,000 भन्दा बढी नर्सले विदेश जान एनओसी लिएका छन्। त्यस्तै एनओसी लिएका मध्ये 90% नर्स विदेश गइसकेको र बाँकी 10% जाने तयारीमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल नर्सिङ काउन्सिलका अनुसार 2069 देखि 2080 को चैतसम्ममा भेरिफिकेसन पत्र लिएका नर्सको संख्या 40,539 जना पुगेको छ। तीमध्ये अमेरिकाका लागि सबैभन्दा बढी 23,370 नर्सले भेरिफिकेसन पत्र लिएका छन्। त्यस्तै अस्ट्रेलियाका लागि 11,289, युएका लागि 2,804, डेनमार्कका लागि 647, बेलायतका लागि 685, क्यानाडाका लागि 461, न्युजिल्यान्डमा 177, आयरल्यान्डमा 86, कतारका लागि 386, कुवेतका लागि 268, जर्मनीका लागि 36, भारतका लागि 35, फिनल्यान्डमा 8, मालदिप्सका लागि 30 र हङकङका लागि 53 जना नर्सले भेरिफिकेसन पत्र लिएको सरकारी तथ्याङ्कले देखाएको छ। त्यस्तै करियर बनाउनकै लागि भनेर पछिल्लो समय Saudi Arabia, UAE, Qatar, Dubai, Bahrain सहितका देशलाई नेपाली नर्सले गन्तव्य बनाएको सरोकारवालाहरूले बताएका छन्। नर्सिङ विषय अध्ययन गरेका जनशक्ति स्वदेशमै किन बस्न चाहँदैनन् भन्ने प्रश्नमा नेपाल नर्सिङ काउन्सिलकी रजिस्ट्रार शुक्ला खनाल भन्छिन्,
52-55को दरबन्दी छ अहिलेसम्म नेपाल सरकारको। त्यसलाई चाहिँ अब नयाँ ओएनएम सर्वे गरेर पेसेन्ट नर्स रेसियो बनाउनु पर्छ। पेसेन्ट नर्स रेसियो बनाएर विज्ञापन गरेर रिटेन गर्यो भने त्यसपछि बल्ल रिटेन हुन्छन्, नत्र हुन सक्दैन। तलब सुविधाहरू सरकारीमा चाहिँ त्यस्तो नराम्रो छैन। प्राइभेटमा कुनै कुनैले चाहिँ थोरै नै दिने गरेको छ होइन। अब नेपाल सरकारको जुनसुकै एक्टिभिटीमा निमन्त्रणा गरेर सरसल्लाह दिन लियो भने चाहिँ दिने कुरा आयो, त्योभन्दा अरू एक्टिभिटी चाहिँ अहिले हाम्रो छैन।
सरकारी तथ्याङ्क अनुसार हाल नेपालका अधिकांश स्वास्थ्य संस्थामा नर्सिङ जनशक्ति आवश्यकता भन्दा कम छ। त्यसको एक कारण नर्सिङ विषय अध्ययन गरेका जनशक्ति स्वदेशमै अवसर नपाएपछि विदेशतिर जानु हो। स्वदेशमा न्यून सुविधामा काम गर्नुपर्ने बाध्यता भएपछि उनीहरू विदेशतिर आकर्षित भएको नर्सहरूको भनाइ छ। यसरी हेर्दा स्वदेशमै बसेर काम गर्छु भन्नेको संख्या दिन प्रतिदिन घट्दैछ। निजी स्वास्थ्य संस्थामा काम गर्ने नर्सहरूले महिनाको 10 देखि 15 हजार रुपैयाँ तलबमा काम गर्नुपर्ने बाध्यता रहेको गुनासो गरेका छन्। 10 देखि 15 लाख रुपैयाँ खर्च गरेर अध्ययन गरेका नर्सहरूले आफूहरूको पढाइ खर्च नै नउठ्ने भएपछि बाहिरी मुलुकलाई गन्तव्य बनाउन थालेको अनुभव उनीहरूको छ। एकातिर जागिर छोड्नेको संख्या धेरै हुँदै जाने र नयाँ कर्मचारी माग गर्दा पनि फारम भर्नेको संख्या कम हुँदै जानु स्वास्थ्य संस्थाहरूका लागि चिन्ताको विषय बनेको छ। नर्सिङ काउन्सिलको तथ्याङ्क अनुसार हालसम्म दर्ता भएका नर्सको संख्या 1,21,000 छ र उनीहरू मध्ये बाहिरिनेको संख्या बढेको छ। प्राय नर्सहरू नेपालमा भविष्य नदेखेर बाहिर जाने गरेको वैदेशिक रोजगार विभागका निर्देशक गुरुदत्त सुवेदीले बताए। उनले भने,
नर्स त अब अहिले बढिरहेको छ, संस्थागत रूपमा पनि अहिले फेरि यो एउटा साउदी अरेबिया पनि चाहियो भनेर ठुलै सङ्ख्यामा ल्याउने डिमान्ड प्रमाणित भएन भन्दैछन्। बढ्न त बढेकै छ अहिले त। प्राय नेपालमा चाहिँ अब सेवा सुविधाहरू चाहिँ अलिक कमै भएको, त्यो हिसाबले चाहिँ विदेशमा गएर चाहिँ 2-4 वर्ष चाहिँ दुःख गर्दाखेरि राम्रो हुने भन्ने हिसाबले नै खासै त्यो खालको चाहिँ सेवा सुरक्षा र सुविधाहरूमा नै नेपालमा अलिक कमी नै छ, यो प्राइभेट सेक्टरतिर अझ कमी छ भन्ने हो, त्यस्ता खालका कुराहरू नै गर्नुहुन्छ उहाँहरूले।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार अहिलेकै अवस्थामा पनि निजी र सरकारीमा गरी 65,000 नर्स जनशक्ति नेपालमा कार्यरत हुनुपर्ने हो। तर नेपालमा अहिले 18,000 सरकारी र 32,500 निजी स्वास्थ्य संस्थामा कार्यरत छन्। राष्ट्रिय मानव स्रोत रणनीतिक अध्ययन प्रतिवेदन 2021 का अनुसार हाल सरकारी अस्पतालमा कार्यरत नर्सको संख्या 18,000 रहेको देखाएको छ। सो अध्ययनले सन् 2030 सम्ममा नेपालमा निजी र सरकारीमा गरी 81,000 नर्स चाहिने प्रक्षेपण गरेको छ। तर अहिलेको अवस्थालाई हेर्ने हो भने नेपालमा सन् 2030 सम्ममा नर्सिङ क्षेत्रमा जनशक्तिको अभाव हुने विज्ञहरूको अनुमान छ। नेपालका सरकारी र निजी अस्पतालहरूमा मापदण्ड अनुसार नर्सिङ जनशक्ति नभएको स्वास्थ्य क्षेत्रका जानकारहरूले बताउँदै आएका छन्। बिरामीको चाप र अस्पतालको शैय्या अनुसार नर्सिङ जनशक्ति नहुँदा गुणस्तरीय सेवा प्रवाहमा समस्या देखिने गरेको छ। सरकारी मापदण्ड अनुसार वार्डमा रहेका 6 जना बिरामीका लागि एकजना नर्सको व्यवस्था हुनुपर्छ, तर एकजना नर्सले 40 जनासम्म बिरामी हेर्नुपर्ने बाध्यता रहेको वीर अस्पतालका चिकित्सक डाक्टर सुदीप चन्द्र यादवले बताए। उनी भन्छन्,
दरबन्दी पहिले खुलाउनु पर्यो। अब पेसेन्ट फ्लो मात्रै, हस्पिटल बेड मात्रै बढाएर हुँदैन। त्यो हिसाबले तपाईँको केयर दिने मान्छे पनि हुनु पर्यो। के नेपालमा चाहिँ प्रायः के हुन्छ भने हस्पिटलको बेड चाहिँ बढाउँछन् हस्पिटलमा, अब तर जुन रेसियोले बेड बढ्छ होइन, जुन हिसाबले पेसेन्ट फ्लो, अब वीर हस्पिटल भनेको सबसे नेपालको पुरानो हस्पिटल हो, पेसेन्ट धेरै फ्लो हुन्छ त्यहाँ, त्यो हिसाबले डक्टरहरू थप्छन्, तर त्यो हिसाबले नर्सहरूको चाहिँ डिमान्ड हुँदैन कि बढ्दैन। सो वर्कलोड बढ्दै गयो भने इफिसियन्ट राम्रो केयर पेसेन्टले पाउनलाई अलिकति अप्ठ्यारो हुन्छ।
अस्पतालमा भर्ना भएका बिरामीको सेवाका लागि नर्सको निकै ठूलो भूमिका हुन्छ, तर अस्पतालको मेरुदण्डका रूपमा रहेका नर्सहरू भने स्वदेशमा बस्ने वातावरण नभएको भन्दै विदेशी मुलुकलाई नै आफ्नो गन्तव्य बनाइरहेका छन्। त्यसै मध्येकी एक हुन् करिब 5 वर्षदेखि नर्सिङ पेसामा कार्यरत नर्स मनिषा खनाल। नेपालमा आफ्नो भविष्य सुरक्षित नभएको र परिवारको आर्थिक अवस्था कमजोर भएका कारण उनी अहिले क्यानाडा जाने तयारीमा रहेको उनले बताइन्।
बाहिर जानुको रिजन चाहिँ जब सेटिस्फ्याक्सन नै छैन। जति कोर्स इन्भेस्ट गरेर पढेको हुन्छ त्यस अनुसारको जब चाहिँ नेपालमा छैन कि। जब गर्न जाने बेलामा सरकारले चाहिँ ब्याचलर पढेको र पिसिएल पढेको नर्सलाई चाहिँ एउटै पोजिसन स्टाफ नर्समा हायर गर्छ कि। एउटा मेन डिमोटिभेटिङ फ्याक्टर त त्यही भयो। त्यसपछिको एडिसनली पनि हामीले जहाँ गएर काम गर्छौँ त्यहाँ चाहिँ स्यालेरी पेमेन्ट एकदमै लो। जति प्रकारको हामीले बेड साइड केयरहरू गर्छौँ, 24 आवर पेसेन्टको बेड साइडमा बस्छौँ, त्यस अनुसारको चाहिँ हाम्रो कामको रेस्पेक्ट पनि छैन, डेजिग्नेसन पनि छैन, पेमेन्ट पनि छैन।
सरकारी अस्पतालले स्थायी दरबन्दी नखुलाउने र निजी अस्पतालले सेवा सुविधा न्यून दिने गर्दा नर्सहरू बाहिरिनु परेको अवस्था बनेको हो। स्वदेशमै अध्ययन गरे पनि यहाँ दिगो रूपमा काम नगर्ने प्रवृत्तिले स्वास्थ्य क्षेत्रको महत्वपूर्ण जनशक्ति विदेश पलायन हुने बाध्यता अन्त्य गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
संघीय व्यवस्था कार्यान्वयन भएको 7 वर्षमा बागमती प्रदेशमा 5 मुख्यमन्त्री र 80 भन्दा बढी मन्त्री भइसकेका छन्, तर प्रदेशको भौतिक संरचना निर्माण अघि बढ्न सकेको छैन। जग्गाको टुङ्गो नलाग्दा पुराना सरकारी भवन र भाडाको घरबाट प्रदेश सरकार सञ्चालन भइरहेको छ। वर्षेनी 3 करोड भन्दा बढी भाडा प्रदेश सरकारले बुझाउँदै आएको छ। प्रदेश सरकारले हरेक वर्ष प्रादेशिक संरचना निर्माणका लागि बजेट विनियोजन गर्दै आएको छ, तर जग्गा प्राप्तिमै रुम्लिँदा प्रदेशका मन्त्रालय, प्रशासनिक भवन, विभिन्न आयोजना र आयोजना कार्यान्वयन इकाइको कार्यालय निर्माण हुन नसकेको हो। प्रादेशिक संरचना बनाउन प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत छुट्टै कार्यालय स्थापना गरिएको छ। जग्गा टुङ्गो नलाग्दा कार्यालयले पनि काम अघि बढाउन सकेको छैन। तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल नेतृत्वको प्रदेश सरकारले सुरुमा हेटौडा उपमहानगरपालिका 9 स्थित हेटौडा सिमेन्ट उद्योगको जग्गामा प्रादेशिक संरचना बनाउन खोजेको थियो। सो जग्गा प्रदेश मातहत ल्याउन नमिल्ने भएपछि अहिले हेटौडा 17 हटिया डिपो चौरको जग्गा प्रयोग गर्न खोजिएको छ। डिपो चौरको जग्गामा प्रादेशिक संरचना निर्माणका लागि प्रदेशले 2078 फागुनमा संघीय सरकार समक्ष स्वीकृति माग गरेको थियो। प्रदेशको मन्त्री परिषदले 2079 फागुनमा निर्णय गरेर वातावरणीय प्रभाव मूल्याङ्कन गरिएको थियो। त्यसको प्रतिवेदन प्रदेश सरकारले संघीय सरकारलाई पठाइसके पनि स्वीकृत हुन सकेको छैन। प्रदेश सरकारले प्रस्ताव पेश गरेको एक वर्षसम्म जग्गा प्राप्ति हुन नसकेको बागमतीका आन्तरिक मामिला तथा कानुन मन्त्री सुरज चन्द्र लामिछानेले बताउनुभयो। जग्गा प्राप्ति भए पनि तत्काल प्रादेशिक संरचना बनाउन सकिने अवस्था नरहेको मन्त्रीको भनाइ छ। जग्गा प्राप्तिमा समस्या हुँदा प्रादेशिक संरचनाका लागि छुट्याइएको बजेट वर्षेनी फ्रिज हुँदै आएको छ।
चालु आर्थिक वर्षको 5 महिनामा 58 अर्ब 31 करोड रुपियाँले सरकारी ऋण बढेको छ। यससँगै गत मङ्सिर मसान्तसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 92 अर्ब 41 करोड रुपियाँ कायम भएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। गत असार मसान्तमा तिर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड रुपियाँ थियो। पछिल्लो महिनामा विनिमय दरमा आएको उतार चढावका कारण सार्वजनिक ऋणको दायित्व घटेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदनमा भनिएको छ, गत मङ्सिर महिनामा 58 अर्ब 24 करोड ऋण दायित्व भुक्तानी तथा 21 अर्ब 23 करोड प्राप्त भएको छ। विनिमय दरमा भएको घटबढको प्रभावले गत कार्तिक मसान्तको तुलनामा मङ्सिरमा 25 अर्ब 64 करोड ऋण दायित्व घट्न गएको छ। अमेरिकी डलर लगायत अरू विदेशी मुद्राको विनिमय दरमा उतार चढाव आउँदा सार्वजनिक ऋण दायित्वमा पनि लाभहानि हुन्छ। डलर लगायत अरू मुद्राको विनिमय दरमा कमी आउँदा नेपाललाई लाभ हुन्छ भने बढ्दा हानि। विदेशी मुद्रासँग नेरुको विनिमय दरमा भएको परिवर्तनका कारण बाह्य ऋणको परिमाणमा फरक पर्ने गरेको छ। 2079 असार मसान्तको तुलनामा 2080 असार मसान्तमा प्राय विदेशी मुद्रासँग नेरु अवमूल्यन भएका कारण 59 अर्ब 16 करोड रुपियाँ बराबरको विदेशी विनिमय नोक्सानी भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकको निर्यात व्यापारमा सुधार देखिएको छ। चालु आर्थिक वर्षको 5 महिनाको निर्यात व्यापार 16.54%ले बढेर 73 अर्ब 65 करोड 97 लाख रुपियाँ पुगेको छ। यो रकम गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा 16.5%ले बढी हो। गत आर्थिक वर्षको 5 महिनामा 63 अर्ब 20 करोड 74 लाख रुपियाँको निर्यात भएको थियो। निर्यात व्यापार एकै महिना 20 अर्ब 98 करोड 90 लाख रुपियाँले बढेको भन्सार विभागले आइतबार सार्वजनिक गरेको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 4 महिनामा निर्यात व्यापार 52 अर्ब 67 करोड 7 लाख रुपियाँ थियो। 5 महिनामा आइपुग्दा निर्यात बढेर 73.5 अर्ब पुगेको छ। यस अवधिमा आयात व्यापार पनि बढेको छ। चालु आर्थिक वर्षको 5 महिनामा 6 खर्ब 61 अर्ब 48 करोड रुपियाँको वस्तु आयात भएको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 3%ले बढी हो। गत वर्षको पहिलो 5 महिनामा 6 खर्ब 42 अर्ब 20 करोडको वस्तु आयात भएको थियो। नेपालबाट 149वटा बढी मुलुकमा वैदेशिक व्यापार हुन्छ। आयात र निर्यात व्यापारमा भारत नै अगाडि छ। भारतबाट 4 खर्ब 10 अर्ब 55 करोडको वस्तु आयात भएको छ। भारतमा निर्यात भने 51 अर्ब 1 करोड रुपियाँको भएको विभागले जनाएको छ।
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number one adhesive brand Rathicol टाँस्छ, मजाले टाँस्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानको लागि सैन्य सहायता दिन स्वीकृति दिएर अमेरिकाले आगोसँग खेलेको भन्दै चीनले आपत्ति जनाएको छ। अमेरिकाले ताइवानलाई सैन्य तथा हतियार बिक्री र सैन्य सहयोग गर्ने घोषणा गरेपछि चीनले त्यसको विरोध गर्दै यस्तो प्रतिक्रिया दिएको हो। चिनिया विदेश मन्त्रालयले अमेरिकालाई ताइवानलाई हतियार दिन बन्द गर्न र ताइवान स्ट्रेटमा शान्ति र स्थिरतालाई कमजोर पार्ने खतरनाक कदम रोक्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। हिजो अमेरिकी राष्ट्रपति जो बाइडेनले ताइवानका लागि रक्षा विभागको सामग्री र सहयोगमा 571 मिलियन अमेरिकी डलरसम्म दिने स्वीकृति दिनुभएको थियो। उहाँले ताइवानका लागि थप सैन्य शिक्षा र प्रशिक्षणको पनि प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यसअघि एक अलग निर्णयमा अमेरिकी रक्षा विभागले ताइवानका लागि 295 मिलियन अमेरिकी डलरको सैन्य बिक्रीको लागि अनुमोदन गरेको थियो।
अब खेल प्रसङ्ग। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा 4 अङ्कको अग्रता लिएको छ। टोटेनहाम हटस्पर स्टेडियममा भएको पछिल्लो खेलमा लिभरपुलले घरेलु टोली टोटेनह्यामलाई 6-3 गोलले पराजित गर्दै तालिकामा 4 अङ्कको अग्रता बनाएको हो। लिभरपुलको जितमा लुइस डियाज र डोमिनिक सोबोस्लाईले समान 2-2 तथा मोहम्मद सलाह र एलेक्सिस म्याक एलिस्टरको नाममा 1-1 गोल रह्यो। टोटेनह्यामका लागि जेम्स म्याडिसन, डेजान कुलुसेभस्की र डोमिनिक सोलान्केले 1-1 गोल फर्काए। यो नतिजासँगै लिभरपुलको 16 खेलबाट 39 अङ्क भएको छ। दोस्रो स्थानको चेल्सीको 17 खेलबाट 35 अङ्क छ। पराजित टोटेनह्याम भने 17 खेलमा 23 अङ्क जोडेर तालिकाको 11औं स्थानमा रहेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। बिहानको समयमा तराई तथा उपत्यकाका केही स्थानमा हुस्सु तथा कुहिरोको सम्भावना रहेकाले दैनिक जनजीवन, यातायात तथा हवाई उड्डयनमा आंशिक असर पर्न सक्ने बताइएको छ। केही बेर अघि 5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:51 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। हवस्, तीन प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी यसले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।